होइन, तर बाबाआमा एकतिर केपी एकतिर राख्दाखेरि केपी रोज्छु भन्ने तपाईँ होइन। तपाईँले भनेको शब्द एउटा मात्रै मन नपर्ने हो क्या दाइ मलाई। के भन्नुहुन्छ भने नि, जुन त्यो 23 गते गए होइन, त्यहाँ होइन त्यो तोड्न गए, तोड्न गएपछि गोली खाए त्यो भन्नुहुन्छ कि, त्यो शब्द नै नराम्रो हो दाइ। यो एकदमै नराम्रो घातक शब्द हो दाइ। यो भनेको दमन सरकार हो दाइ। यो कुरो बुझ्नुहोस्। त्यसरी बच्चा मार्दैन के? के कुरो गर्नुहुन्छ हौ? कस्तो कुरो गर्नुहुन्छ? ल
त्योभन्दा अगाडि उपाय हुन्छ नि त।
ती छन् नि उपाय। के कुरो गरेको? त्यत्रा छन् पुलिस
गोली लिएर गएको थियो तिनीहरू।
टाउकोमा हानेका
गोली लिएर पुलिसलाई मार्न गएको हुन्छ?
कहाँ 53,000।
खुट्टामा हान्नु पर्थ्यो भन्ने कुरा
संसद भवनै कब्जा गरेको भए पनि मार्नु हुँदैन थियो मान्छे।
53,000 गोली नै 50,000 भन्दा माथि गोली खर्च।
अनि
उनीहरू पनि हतियार लिएर आएको थियो भने हान्दाखेरि
त्यो पनि हेर्नुपर्छ क्या दाइ अलिकति। ती मर्नेका आमालाई त, बाबुआमालाई त थाहा छ नि, धुरु धुरु रुइरहेको कुरा गर्नुहुन्छ।
होइन, त्यसमा छोराछोरी परेको भए के हुन्थ्यो?
के हुन्थ्यो?
आफ्नो छोराछोरी।
ल
अहिले त हेर्ने हो भने एउटा छोरा भएको
तपाईँ यो कुरो बुझ्नुहोस्, यो कुरो गर्दाखेरि अलिकति आङजिरिङ्ग हुनुपर्छ दाइ, मान्छेमा अलिकति पर्नुपर्छ, अनि मात्रै त्यो मान्छे भिज्न सक्छ दाइ त्यो ठाउँमा।